गुरुजी ल ठिक छ, झापामा उहाँ निक्लिनु भएको छ भर्खरै। कोषाध्यक्षमा पण्डित तुलसी खतिवडा गुरुजी, सदस्यमा पण्डित गुणराज गौतमज्यू र पण्डित नगेन्द्र प्रसाद लुइटेलज्यू।
साक्षात् भगवानको र भगवानका भक्तहरूको चरित्र वर्णनलाई हामी कथा शब्दले यहाँ सङ्केत गरेका छौँ। ती कथाको उपदेश गर्ने किन, यसको त्यही प्रयोजन बताइएको छ कि विज्ञान वैराग्य विवक्षया वचो विभूतिर्न तु पारमार्थ्यम। वैराग्य, ज्ञान, भगवत भक्तिलाई जागृत गर्नका निमित्त हामी ती कथाहरूको प्रस्तुत गर्दछौँ। त्यो प्रस्तुत गर्ने अर्थमा हजुरहरू एउटा कथा व्यासको भूमिकामा हुनुहुन्छ। यहाँ व्यास शब्दको अर्थ साक्षात् पराशर पुत्रको रूपमा प्रकट हुनुभएका सत्यवती नन्दन भगवान वेदव्यास, जसलाई भगवानकै कलावतारको रूपमा बताइएको छ, साक्षात् भगवान नारायणको अवतारको रूपमा बताइएको छ। त्यस्ता व्यास भगवानको आसनमा विराजमान हुनुभएको दीपकजी, जसको नामकै व्युत्पत्ति गर्दै हुनुहुन्थ्यो, त्यो त मैले सम्झेँ दीपक प्रकाशक भएको हुनाले उहाँ दीपक हुनुहुन्छ। दीपकजीले अघि नामको व्युत्पत्ति गर्दै हुनुहुन्थ्यो। व्याकरणमा के तत्स्थानापन्नः ताद्धर्म्यं लभते भनेर स्थानान्तरतमा नै स्थानीवत भावको प्रसङ्गमा कतै आउँछ। तत्स्थानापन्नः ताद्धर्म्यं लभते भनेको त्यो ठाउँमा बसिसकेपछि त्यो ठाउँका धर्महरूले समन्वित हुनुपर्छ। त्यो व्यास भगवानका सद्गुणहरू, व्यास भगवानका विशेषताहरू हजुर हामीहरूमा हुनुपर्छ, अनि मात्रै हामी व्यासपीठका अधिकारी बन्छौँ। र गुरुदेवले जब हामीलाई व्यासपीठमा रहने आज्ञा दिनुभयो त्यतिखेर पक्कै पनि गुरुदेवको अपेक्षा थियो होला कि यसले व्यासपीठमा बसेर त्यो व्यास परम्पराको मर्यादालाई कायम राख्न सकोस् र सक्नेछ भनेर गुरुदेवले विश्वास गर्नुभएको थियो। त्यही विश्वासको आधारमा हजुरहरू साक्षात् भगवानको नारायणको अवतार स्वरूप वेदव्यासको पीठमा हजुरहरू हुनुहुन्छ। यतिखेर सम्झिनुपर्छ व्यास परम्पराका आचार्यहरू को को हुनुहुन्थ्यो। श्रीमद् भागवतमै आएको छ, त्रय्यारुणी लगायतका व्यास परम्पराका आचार्यहरू हुनुहुन्थ्यो। सर्वै पौराणिका इमे भनेर त्यहाँ उल्लेख गरिएको छ। कतै टिपे जस्तो पनि लाग्थ्यो। त्रय्यारुणी कश्यपश्च सावर्णि रकृतव्रणः वैशम्पायन हारितौ सर्वै पौराणिका इमे। यो पौराणिकहरूको परम्परा थियो। र अब एउटा कुरो हजुरहरूले जानेकै कुरा म यसो स्मरण मात्रै गराउने हो। घरिघरि मलाई लाग्यो कहिलेकाहीँ हनुमानजीलाई चाहिँ भालुले, जाम्बवानले चाहिँ भनिदिनुपर्छ, हनुमानजी तपाईँ लङ्का गएर सीतालाई ल्याउन मतलब सीताको समाचार लिएर आउन सक्नुहुन्छ भनेर भनिदिनुपर्छ। हजुरहरू साक्षात् व्यास स्वरूप हुनुहुन्छ। हजुरहरूभित्र रहेको त्यो व्यास शक्तिलाई, हजुरहरूभित्र रहेको त्यो भगवान नारायणदेखि चलिआएको यो भागवत परम्परालाई हजुरहरूले निर्वहन गर्न सक्नुहुन्छ। तर कहिलेकाहीँ भनिदिनुपर्छ हजुरहरू त त्यही व्यास परम्पराको हो नि भनेर। त्यही भूमिकामा मैले थोरै यो चर्चा गरेको। हजुरहरूको हामीहरूको एउटा वंश परम्परा दुवै ढङ्गले भगवान नारायणसँग जोडिएको छ। सृष्टिक्रमको मूल खोतल्दै जाने हो भने पनि हामी भगवान नारायणमा पुग्छौँ, जो बिन्दु परम्पराको इतिहास, बिन्दु परम्परा वंशो द्विधा जन्मना विद्यया च। वंश दुई किसिमको हुन्छ, एउटा जन्म परम्परा र एउटा विद्या परम्परा। जन्म परम्पराबाट पनि हामी त्यही भगवान नारायणको परम्परासँग जोडिएका छौँ भने विद्याको परम्पराबाट पनि हामी उही भगवान नारायणको परम्परासँग जोडिएका छौँ। त्यो परम्परामा रहेकै कारणले पनि हामीमा ती गुणहरू हुनुपर्दछ। कथा व्यास समाज आज बनिरहेको छ। अब यो समाज किन गठन? सह कौ भयागमौ कश्चाहम काच मे शक्ति इति चिन्त्यम मुहुर्मुहुः। आजको देशकाल परिस्थिति के छ, म को हुँ, मेरो कर्तव्य के हो, मैले मेरो कर्तव्य पालन गर्दै गर्दा उद्देश्य के राख्नुपर्छ र त्यो उद्देश्य पूर्तिमा म प्रत्येक दिन थोरै भए पनि यात्रा गर्दैछु कि छैन भन्ने कुरा हजुर हामी सबैले याद गर्नुपर्छ। मेरो परमपूज्य पिताजी मेरो गुरुजी पनि हुनुहुन्छ। मेरो पिताजीले कहिलेकाहीँ एकाध ठाउँमा भागवत वाचनका निमित्त मलाई स्थानमा स्थापित गर्ने क्रममा पिताजीले भन्नुभएको कुरा यदि सान्दर्भिक हुन्छ भने हजुरहरूलाई निवेदन गर्छु। यजमान कहाँ गएर 7 दिन भागवत सुनाउँदै गर्दा मैले यिनीहरूलाई के कुराको एउटा सन्देश दिनुपर्दछ, किनभने हामी त त्यो भागवत परम्पराको सन्देशवाहक एउटा बनेर बसेका छौँ नि, त्यो जिम्मेवारी लिएर हामीले यिनीहरू कुन अवस्थाका छन् र यिनीहरूलाई के सन्देश दिनुपर्दछ, हाम्रो सन्देश सुनिसकेपछि उनीहरूको जीवनमा के कति परिवर्तन आउनुपर्दछ, यो कुराको जिम्मेवारीपूर्वक वाचन गर्नु भनेर भन्नुभएको थियो। मैले बुझाउन जाने कि जानिनँ, सके कि सकिनँ, मेरो पिताजीले जे भन्नुभएको थियो। आजको देशकाल परिस्थिति के छ, रामकृष्णजी बारम्बार खबरदारी पनि गर्दै हुनुहुन्छ, हामीलाई झकझक्याउँदै हुनुहुन्छ। आज समग्र देशको अवस्था के छ, कह काल, हामी कुन ठाउँमा छौँ? हामी त्यो पवित्रतम पुण्यभूमि नेपाल ऋषिमुनिहरूको देश, गायन्ति देवा किल गीतकानि धन्यास्ते भारत भूमि भागे अहो अमीषां किमकारी शोभनं प्रसन्न येषां सुदित स्वयं हरि। भगवान नारायण प्रसन्न भएर अत्यन्तै कृपा गरेपछि जुन भारतवर्षमा जन्म दिनुहुन्छ भनेर बताइएको छ, त्यो भारतवर्ष शिरोदेश निधार जस्तै तेर्सो तेर्सो हाम्रो नेपालको जो छ नि नक्सा, यो पुरा समग्र भारतवर्षको पनि ललाट स्वरूप यो नेपाल पुण्यभूमि। यहाँ जन्मिन पायौँ हामीहरू, कति ठुलो सौभाग्य। अनि त्यो ऋषि परम्परामा जन्मियौँ, कति ठुलो सौभाग्य। अझ त्यहाँभन्दा पनि ठुलो भगवान्ले कृपा गर्नुभयो, हामी व्यासासनमा बस्न पायौँ, हाम्रो कति ठुलो सौभाग्य। यो देशका यो परिस्थितिलाई बुझिसकेपछि भगवान्ले हामीलाई खास केही विशेष काम गर्नका लागि जिम्मेवारी दिएर, काँधमा एउटा भारी अथवा जिम्मेवारी दिएर पठाउनु भएको हो भन्ने कुरा हामीले कुनै पनि हालतमा भुल्नु हुँदैन। त्यो जिम्मेवारी कसरी के का लागि त भन्दा आजको देश, आजको अवस्था, आज एउटा धर्मको मर्मलाई बुझ्न नसकेर अन्यमनस्क भइरहेको, पराङ्मुख भइरहेको, कर्तव्य विच्युत भइरहेको समाज, जस्तो धर्म परिवर्तनका कुरा यहाँ आइरहेका छन्, स्वधर्म सम्बन्धी बोध छैन, परधर्मको पछि दौडिरहेको छ। जो विधर्म हो, धर्माभास हो, उसलाई धर्म भनेर अधर्मतिर धर्ममा, अधर्ममा धर्म मानि के अधर्मे धर्म मान्यो त भने जस्तो भइरहेको छ। त्यो परिस्थितिमा हाम्रा सन्देशले समाजलाई स्वधर्मप्रति दृढ निष्ठावान बनाउन, धर्म रक्षाको निमित्त भगवानले हजुर हामीलाई जिम्मेवारी दिएर पठाउनु भएको छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहं। भगवानले भन्नुभयो, सोध्नेले सोध्छन्, खोइ त अधर्म फैलिरहेको छ, भगवानको अवतार किन भएन? भगवान स्वयं अवतरित हुनुभएको छैन। हजुर हाम्रो हृदयभित्र, कथा व्यासहरूको हृदयभित्र भगवानले त्यो प्रेरणा दिएर पठाउनु भएको छ, शक्ति दिएर पठाउनु भएको छ। हामीले हाम्रा कर्तव्यहरू भगवदीय कार्यको रूपमा धर्मरक्षाको निमित्त भगवानले जो अवतरित हुन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ, त्यही भगवानको त्यो अंशावतारलाई लिएर, किनभने हजुर व्यास जब व्यासपीठमा रहनुभएको छ, भगवानको अंशावतारको रूपमा आउनुभएको छ। त्यसकारणले देशको अवस्थालाई बुझेर, समाजको परिस्थितिलाई बुझेर धर्म पराङ्मुख भएका, कर्तव्य पराङ्मुख भएका समाजलाई स्वधर्ममा दृढनिष्ठावान बनाउने दायित्व हजुरहरूको काँधमा छ।